Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
एनएमबीमै छ अपार सम्भावना।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी स्वास्थ्य क्षेत्रमा साँच्चीकै आमूल परिवर्तन हुन सक्छ, जनता बचाउन सरकार के गर्दैछ, कोरोनाको महामारी यतिखेर जताततै छ र प्रत्येक घरमा सङ्क्रमणको प्रभाव परिरहेको छ र साँच्चीकै सङ्क्रमण बढिरहँदाखेरि सरकारको रणनीति कस्तो छ त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा स्वास्थ्य मन्त्रालयका सचिव र कुशल प्रशासक जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। रोशन आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। ठिक छ।
देश त आराम छैन नि, बिरामी भइरहेछ नि।
छैन हजुर। हजुर, देश बिरामी छ हजुर। अहिले
अब तपाईँले निको पार्न सक्नुहुन्छ देशलाई?
देशलाई हामी निको पार्ने पक्षमै छौँ हजुर, हामी अगाडि बढिरहेको छौँ त्यही आधारमा।
कसरी निको पार्ने? किनभने खोप गायब हुन्छ हाम्रो देशमा।
होइन, खोप गायब भन्ने होइन हजुर, खोपको त्यसको कुरा गरौँला हजुर। अहिले कसरी निको पार्ने भन्ने कुरामै जाउँ। अहिले चाहिँ हामी मानिसलाई यो सङ्क्रमण चाहिँ सबैलाई लाग्न सक्छ भन्ने हामीले अनुमान गरेका छौँ। 2 देखि 3 हप्तामा अराउन्ड 30 देखि 40% पपुलेसनलाई यो चाहिँ कोभिड-19 लाग्न सक्छ भनिरहेको छौँ हामी ओमिक्रोन। त्यो कारणले गर्दाखेरि हामी सचेत हुनु पऱ्यो, हामी बच्नु पऱ्यो र यसबाट चाहिँ हामीले अर्कोमा सार्न भएन। बुढापाकाहरूमा अथवा उमेर भएका वयस्क मानिसहरूमा र बच्चाहरूमा यो सार्न सकेनौँ भने हामी देशलाई बचाउन सक्छौँ।
त्यो 30-40 लाख मान्छेलाई सङ्क्रमण हुन्छ यो पटक, तपाईँको अहिलेको घोषणा हो।
टोटलमा त्यस हुन्छ हजुर।
यति धेरै मान्छेलाई सङ्क्रमण भयो भने बचाउन सकिन्छ? महामारीमा जाँदैन मुलुक, ठुलो सङ्कट आउन सक्दैन रोशनजी?
होइन, यो त ठुलो महामारी नै भइसक्यो। अहिले ठुलो महामारी नै भइसक्यो। यो त अहिले हामीले टेस्ट गरेको त टिप अफ the iceberg मात्रै हो। जम्मा हामीले 22-23 हजार टेस्ट गरेका छौँ हजुर। हामीले सबैको टेस्ट गर्नै सकेका छैनौँ। त्यो टेस्टमा नि हामी करिब करिब 40% पोजिटिभ केस भेटिरहेको छौँ। भनेपछि लागेको शङ्का भएको व्यक्ति मात्रै टेस्ट गर्न जानुभएको छ, अनि हामीले ओपन रूपमा टेस्ट गर्न सकिरहेको छैनौँ।
होइन, किन हामीले टेस्ट गर्न सकेनौँ? पीसीआर टेस्ट के कारणले हामी चुक्यौँ?
पीसीआर टेस्टमा दुईवटा चिज छ। एउटा नेपाल सरकारले गर्ने जुन फ्री पीसीआर टेस्ट छ त्यसमा लाइन बस्नुपर्ने होइन, लाइन बस्ने मान्छेलाई गाह्रो लाग्ने, अब प्राइभेटमा महँगो पनि छ हजुर। त्यो कारणले गर्दाखेरि पीसीआर टेस्ट अलिक कमी भएको छ। तर एन्टिजेन टेस्ट पनि हामीले उत्तिकै गर्दै गएको छौँ। 6-7 हजार एन्टिजेन प्रत्येक दिन गरिरहेको छौँ हामी।
पीसीआर टेस्ट एकदम तीव्र गतिमा अगाडि बढाउनु पर्यो सचिव, मेरो तपाईँलाई आग्रह छ।
हजुर, हस्, हजुर हजुर।
र जनतालाई बचाउनु पर्यो र पैसा लिनु भएन,
अब हामीले यसमा सर,
निःशुल्क गर्नु पर्यो क्या सचिव, जनताको माग हो यो।
यसमा हामीले दुईवटा चिज हेरेका छौँ हजुर। जनताको मागमा निःशुल्क नै गरेका छौँ। सरकारी अस्पतालमा पीसीआर एन्टिजेन दुइटै निःशुल्क छ। तर यदि तपाईँ बाहिर जान चाहनुहुन्छ भने, तपाईँ आफै मात्रै हेर्न चाहनुहुन्छ भने तपाईँले पैसा तिर्ने हो। त्यो पैसालाई नै आज घटाएर हामीले 800मा लिएर आएको छौँ। अब भने प्राइभेटसँग हामी कोअर्डिनेसन गर्दैछौँ, उहाँहरूले पनि पीसीआर टेस्टको रेट घटाउँछु भन्नुभएको छ। अहिले चाहिँ 25% घटेको छ हजुर आजको मितिमा
तर तपाईँलाई थाहा छ निजी अस्पतालले त बर्मलुट गरेका छन् सचिव, मलाई धेरैले भनेका छन्। अब तपाईँ त हेर्नु भएको छ, अनुभव पनि गर्नुभएको छ, किन यस्तो गरिरहेका छन् मलाई बताउनुहोस् त, यसको कारण आधार बताउनुहोस् तपाईँले।
हजुर। अनि यसमा दुइटै चिज हेर्नुपर्छ। उहाँहरूले पनि राज्यको दायित्व, राज्यलाई आवश्यकता परेको बेलामा उहाँहरूले मद्दत गर्नुपर्ने हो। कतिले गर्नुभएको छ, अब कतिपयको कम्प्लेन आइरहेछ, हामी त्यसलाई निगरानीमा राखिरहेछौँ हजुर।
तर धेरैले छ नि ए मौका हो, कमाउनुपर्छ, भ्रष्टाचार गर्नुपर्छ, अनियमितता गर्नुपर्छ भनेर किन भन्छन् भने त निजी अस्पतालहरूले किन उत्तरदायित्व र जिम्मेवारी देशप्रति वहन गर्दैनन्? यो प्रश्न छ।
होइन, नगरे पनि होइन, त्यसलाई नगरे पनि भन्न मिल्दैन। उहाँहरूले पनि राज्यले सबै ठाउँमा स्वास्थ्य पुर्याउन सकेको छैन, निजी अस्पतालहरूको सहयोग हामीलाई छ। तर कतिपय निजी अस्पतालले चाहिने भन्दा बढी रकम लिइदिनु भएको, आर्थिक अवस्था कमजोर भएको नेपालीलाई नै उहाँहरूले झन् दुःख दिनुभएको भन्ने समाचार आइरहेको हुनाले हामी त्यसपछि सचेत छौँ र अहिले निजी अस्पतालसँग बारम्बार वार्ताहरू भइरहेको छ यस विषयमा।
त्यसो निःशुल्क हुन्छ होइन?
हामीसँग
अब पीसीआर टेस्ट एक रुपियाँ पनि नलिने
निःशुल्क पीसीआर टेस्ट निःशुल्क हुँदैन, सरकारी अस्पतालमा पीसीआर टेस्ट निःशुल्क हुन्छ।
होइन, प्राइभेटको कुरा गरेको मैले।
प्राइभेटमा म भन्न सक्दिनँ हजुर। प्राइभेटमा नीति बनाएर हामीले रेट घटाउने भनेर भनेको छौँ, उहाँहरूको लागत त दिनु पऱ्यो नि त्यसमा हजुर।
सरकारले एउटा नीति बनाइदिए हुँदैन?
त्यो लागत
लागत कति लाग्छ एकजनालाई पीसीआर टेस्ट गराउनको लागि?
अब यसमा थरी थरीको रिएजेन्ट आउँछ।
गभर्मेन्टको के छ त्यसमा इन्फर्मेसन?
अब गभर्मेन्टको हाम्रो अहिलेको लागत हेर्नुहुन्छ भने हामीले हाम्रो आफ्नो अस्पताल, आफ्नो स्वास्थ्यकर्मी आफ्नो ल्याबको मान्छे गरेर हेर्दाखेरि पनि हाम्रो लागत 700देखि 1000 पर्न जान्छ। भनेपछि त्यो सबै जोड्ने हो भने 1200देखि 1400को लागत लाग्छ भन्ने अनुमान छ हजुर हाम्रो।
तर 2500, 2000, 3000 लिइरहेछ नि त निजी अस्पतालले।
अहिले हामीले आजको मितिबाट तपाईँसँग आउनुभन्दा ठ्याक्क अगाडि नै यसलाई हामीले 1500 गरेर आएको छौँ हजुर। आजबाट पीसीआर टेस्ट प्राइभेट अस्पतालमा 1500मा हुन्छ
त्यसो भए अब निजी अस्पतालमा 1500 तिर्यो भने पीसीआर टेस्ट गर्न पायो,
पायो। त्योभन्दा बढी लिएको भए पनि हामी कारवाही गर्छौँ हजुर।
कारबाही गर्न सक्नुहुन्छ।
हजुर, हामी सम्बन्धित निकायलाई कारवाही गर्न भन्छौँ। यसमा हामीले गृह मन्त्रालयसँग समन्वय गरेका छौँ, उहाँहरूको र हाम्रो सुपरभिजनमा, कम्बाइन्ड सुपरभिजनमा हामी कारवाही गर्छौँ भनेको छौँ।
तर निजी अस्पतालको बर्मलुट छ नि त, जताततै हेर्नुहोस् त कमाइरहेका छन्, दादागिरी छ,
होइन, यसलाई त अब एउटा दायरामा ल्याउनुपर्छ हजुर, राज्यले एउटा दायरामा ल्याउनै पर्छ, दायरामा आउँदै हुनुहुन्छ हजुर उहाँहरू।
मनपरी तन्त्र छ। सम्पन्न भएका निजी अस्पतालहरूले यति पैसा कमाए, जनतालाई यति ठगिरहेछन्। मेरो आग्रह छ है सचिव, त्यतिर तपाईँहरूले अनुगमन गर्नै पर्छ।
हजुर,
निजी अस्पताललाई तपाईँले साइजमा ल्याउनुपर्छ क्या, जनताको माग छ यो।
हस् हस् सर, यसमा हामी सचेत छौँ हजुर, हामी कोसिस गरिरहेछौँ,
त्यसो भए अब निजी अस्पतालले 1500 तिर्दाखेरि पीसीआर टेस्ट जनताको गराउँछ सबैको।
गर्छौँ हजुर। आजको मितिबाट सुरु भएको छ हजुर, निर्देशन गइसक्यो हजुर, गयो हजुर।
तपाईँहरूको निर्देशन गयो।
आजबाट
हामीले 1000 रुपियाँमा गराउन सक्थेनौँ सचिवज्यू?
हामीले कोसिस गरेको हजुर, यो हामीले गभर्मेन्टले कोसिस गरेको हो, यो उहाँहरूसँग कस्तो भने हजुर होइन, अहिले हामीले त्यही उहाँहरूलाई भनेको थियौँ, तर उहाँहरूले चाहिँ हाम्रो खर्च पनि उठ्नु पऱ्यो, चल्न गाह्रो हुन्छ, किन स्वास्थ्यकर्मीलाई हामीले अहिले बढी पैसा दिइरहेको छौँ अहिले भन्ने कुराहरू गर्नुभयो र राज्यको दायरामै हामी बसेर हामी काम गर्छौँ भनेर भन्दाखेरि ओके छ त ठिकै छ भनेर एउटा कम्प्रोमाइज हिसाबले 25% पनि घटेको, 500 रुपियाँ पनि ठुलै हो, त्यसलाई हामी घटाउन सफल भयो।
गभर्मेन्टले त कोसिस गरेर भए त हुन्थ्यो नि त। निजी अस्पताललाई तपाईँहरूले कन्भिन्स गरेको भए अहिलेको बेलामा क्या, महामारीको बेलामा एक महिना चाहिँ 1000 रुपियाँ गर्दा भए सबैले पीसीआर टेस्ट गराउँथे नि त। जनताको लागि जो विभिन्न वर्ग छन् उनीहरूलाई चाहिँ नि निजी अस्पतालमा पनि निःशुल्क गर्दा भए कति राम्रो हुन्थ्यो
अनि उहाँहरूले केही प्रतिशत त निःशुल्क अवश्य पनि गर्नुहुन्छ होला होइन, तर जनताको लागि राज्यले हाम्रो 60वटा हाम्रै गभर्मेन्टकै अस्पतालहरू छन् जहाँ पीसीआर हुन्छ, हामी त्यस्तो ठाउँमा गएर गरिदिनुहोस्, एकछिन बस्नु पर्ला, त्यो धैर्यतालाई राखेर पैसा चाहिँ जोगाउनुहोस्, किनभने तपाईँको out of the pocket expenditure धेरै भयो भने जनता उपचारमा आउँदैनन्। त्यो कारणले हाम्रो चाहना चाहिँ के हो भने सरकारी सेवामा नै मान्छे आउन थाल्यो भने हामी बाध्य भएर त्यसलाई अझै राम्रो गर्नतिर लाग्छौँ, मान्छे सरकारी सेवामै आउनु पऱ्यो भन्ने हाम्रो चाहना हो।
होइन। सरकारी सेवा आउनुको लागि त्यहाँ अस्तव्यस्त छ नि त,
छैन त्यस्तो अस्तव्यस्त पनि छैन, अरू सेवा लिने लिइरहेकै छन् हो, अलिकति भिड छ, अलिकति भिड छ हजुर, अलिकति भिड छ, तर त्यसलाई त मान्नु पऱ्यो नि।
समस्या छ नि त, घन्टौँ लाइन बस्नुपर्छ, राम्रो किसिमको वातावरण बनाउन सकिएको छैन, विश्वास पनि लाग्दैन मान्छेलाई सरकारी अस्पतालमा गएर पीसीआर टेस्ट गराउँदाखेरि, त्यो पनि समस्या छ नि।
होइन, हामीले पहिले होइन त्यो त विश्वास गर्नु पऱ्यो, त्यो विश्वास गर्नु पऱ्यो हजुर, किनभने हाम्रो इन्टरनेसनल क्वालिटीको ल्याबहरू छ अहिले, त्यही भएर त्यसमा विश्वास नगर्ने कुरै हुँदैन। मेरो एनपिएचएल ल्याब जुन हाम्रो राष्ट्रिय प्रयोगशाला जुन छ त्यो एकदम स्ट्यान्डर्डको, वर्ल्ड क्लास स्ट्यान्डर्डको छ, त्यसको रुना झाले पुरस्कार पनि पाउनुभएको थियो। त्यही भएर हामीले त्यही आधारमा सबै ल्याबलाई अनुगमन गरिरहेका छौँ र राज्यको ल्याब अहिले राम्रो छन् हजुर। त्यसैले जनताले चाहिँ पीसीआर टेस्ट गर्न, एन्टिजेन टेस्ट गर्न राज्यकै ल्याबमा गए राम्रो हुन्छ भन्ने मेरो चाहना,
त्यसो पीसीआर टेस्ट गर्न अब जनताहरू सबै सरकारी अस्पतालमा जाँदाखेरि राम्रो हुन्छ, निःशुल्क होइन, 1 रुपियाँ पनि तिर्न परेन, आजको भोलि रिपोर्ट पाइहाल्छन्,
राम्रो हुन्छ भन्छु हजुर मैले। हजुर, निःशुल्क छ, परेन, 24 घन्टामा हामी रिपोर्ट दिन्छौँ हजुर। हजुर दिन्छौँ,
दिनुहुन्छ होइन, 24 घन्टामा रिपोर्ट दिनुहुन्छ। तर निजीले त 6 घन्टामा रिपोर्ट दिइरहेको छ नि त फेरि
होइन हामीले पनि 12 घन्टामा पनि दिएका छौँ, तर मैले एउटा रिसर्च यसमा चाहिँ लामो समय राखेको 24 घन्टा भनेर एक दिनमा हामी रिपोर्ट दिन्छौँ भनेर भनिरहेको छौँ।
डाक्टर साहब, किनभने 6 घन्टामा तपाईँले रिपोर्ट दिनुभयो भने जनता सुरक्षित हुन्छ नि त, कोरोना छ नि, फैलिन पाउँदैन नि।
हुन त हो, त्यो त छ हजुर, त्यो भएर हामी सकेसम्म छिटै नै दिइरहेछौँ। मैले 24 घन्टा चाहिँ एउटा लामो समय राखेको हो, कतिपयले बिहान गरेको बेलुका पनि दिइरहेका छन्, कतिपयले बेलुका गरेको भोलिपल्ट बिहान दिइरहेका छन्, भनेपछि 12 घन्टामा त हामी रिपोर्ट धेरै जसो ठाउँमा दिइरहेकै छौँ।
अब अहिले कोरोनाको महामारीले जसरी जनजीवन अस्तव्यस्त भएको छ नि, अब स्वास्थ्य मन्त्रालयले कसरी अनुगमन गरिरहेछ, जताततै भिडभाड छ, तपाईँहरूको निर्देशन कसैले पनि मानेन, मसँग तथ्याङ्कहरू छ।
हजुर हजुर, यो निर्देशन चाहिँ स्वास्थ्य मन्त्रालयले दिने भन्दा नि यो सिसिएमसीबाट आउने हो हजुर। स्वास्थ्य मन्त्रालयले भिड कन्ट्रोल गरिदिनुहोस् भनेर आग्रह गर्ने हो, स्वास्थ्य मन्त्रालयले गृह मन्त्रालयले भन्ने हो, स्वास्थ्य मन्त्रालयले आफ्नो आर्थिक सहयोगको लागि अर्थ मन्त्रालयसँग माग्ने हो। जसरी अहिले हामीलाई अर्थ मन्त्रालय र गृह मन्त्रालयले सहयोग गरिरहेछ, यसलाई अझै परिष्कृत गर्दै लानु पर्यो, भिडभाड कन्ट्रोल गरिदिनु पर्यो, सोचेतना आउनु पऱ्यो नि मान्छेमा हजुर। म काम नभइकन बाहिर निस्किन भएन भनेर, जस्तै तपाईँ र ममै अहिले सोचेतनाकै कारणले हामी 2 मिटरको डिस्टेन्स राखेर बसेका छौँ, किनभने तपाईँलाई लागेको छ कि भन्ने मलाई थाहा छैन, मलाई लागेको छ भन्ने पनि तपाईँलाई थाहा छैन। हामी त फ्रन्टलाइन वर्कर हौँ, हामी यसरी नै काम गरिरहेका छौँ भनेपछि हामीले डिस्टेन्स मेन्टेन गरेर मास्क लगाएरै काम गर्नुपर्ने हुन्छ, तर भिडभाड चाहिँ रोकिदिनु पऱ्यो। यसमा सबैको सहयोग चाहिन्छ हजुर। यसमा भिडभाड रोकिएन भनेर स्वास्थ्य मन्त्रालयलाई दोष दिन पाइँदैन हजुर।
तर जताततै भिडभाड छ, तपाईँले हेर्नु भएको छ, सबै मन्त्रालयको सरकारी संयन्त्रको कुरा गर्दाखेरि कोरोनाको छ नि सङ्क्रमण भएका मान्छेहरू धेरै ठाउँ पुगिसक्यो, भिडभाड भइसक्यो।
हजुर हजुर पुगिसकेका छन् हजुर,
कुनै पनि घरमा छ नि यतिखेर छ नि कोरोनाको सङ्क्रमण नभएको व्यक्ति नभेटिनु पनि सक्छ,
धेरै कम छ हजुर, एकदम जटिलता छ, एकदम एकदम।
समस्या छ नि, जटिलतातिर गइसक्यो नि मुलुक त। हामीले रोकथाम र नियन्त्रणको लागि अब कस्तो किसिमको रणनीति बनाउँदैछौँ, 1 2 3 बताउनुहोस् जनतालाई।
अब एक नम्बरमा चाहिँ सबभन्दा पहिले हामीले यसबाट चाहिँ धेरै सिभियरिटी नदेखिएको हुनाले एउटा पहिले के गरेका छौँ भने जसलाई देखियो उहाँहरूलाई घरमै बस्ने भन्ने कुरा हो, उहाँहरू बाहिर निस्किँदैन भएन। र त्यसपछि दोस्रो कुरा चाहिँ यदि तपाईँलाई कन्ट्याक्ट ट्रेसिङमा हुनुहुन्छ भने तपाईँ त्यसै पनि आफै क्वारेन्टाइन हुनु पऱ्यो। 4 दिन 5 दिन मात्रै छ, धेरै लामो क्वारेन्टाइन छैन अहिले। र तपाईँलाई लक्षण देखियो भने टेस्टिङ गर्नु पऱ्यो, एउटा पाटो त्यो भयो भने अर्को पाटो हामीले हस्पिटललाई ब्याक टु फेरि कोरोना अस्पताल बनाइरहेछौँ। वीर अस्पतालमा 500 बेड हामी तयार गरेर राखेका छौँ, टेकुमा फेरि 60 बेड छ, एपिएफको 150वटा बेड सुरु भइसकेको छ, पुलिसमा छ, आर्मीमा छ, पाटनमा छ, टेकु भ्यालीभित्र हामीले 13वटा र 14वटा अस्पतालमा हामीले नेपाल सरकारको नियमअनुसार फेरि फ्री ट्रिटमेन्टको सिस्टम गरेका छौँ। त्यहाँ जाने बित्तिकै ट्रिटमेन्ट सुरु हुन्छ। अक्सिजनको क्यापेसिटी हामीले बढाएका छौँ, आइसियु बेडहरू बढेका छन्, एसडियु बेडहरू बढेका छन्। भनेपछि हामीलाई अहिले के लाग्छ भने यो वेबमा गत वर्ष जुन 20,000 हामीलाई के अरे सिलिन्डरबाट चाहिएको थियो भने यो वर्ष हामीले 27,000 सिलिन्डर हामी रेडी राखेका छौँ। भनेपछि हामी अक्सिजनमा व्यवस्थित भएका छौँ, हस्पिटल व्यवस्थित गरेका छौँ। त्यही भएर हामीलाई के लाग्छ भने यसले जुन अस्पताल जाने फ्रिक्वेन्सी हुन्छ त्यो जानुभएको व्यक्तिहरूलाई मृत्यु हुनबाट हामी योपालि बचाउन सक्छौँ भन्ने हामीलाई आशा छ।
त्यसमा धेरै जनताको यसपटक मृत्यु हुँदैन।
हामीले त्यही एक्सपेक्टेसन गरेका छौँ,
तपाईँहरूको अहिलेको रणनीति भनेको मृत्युदर घटाउने, त्यसमा तपाईँहरू सफल हुनुहुन्छ।
मृत्युदर घटाउने हजुर। जनतालाई हामी कोसिसमा छौँ हजुर, हामी त्यसमा प्रयत्नरत छौँ। हाम्रो अस्पताल ओपन छ अहिले, तपाईँलाई गाह्रो भयो भने अस्पताल तुरन्त दौडिनु भनेका छौँ। एम्बुलेन्सको सेवाहरू पहिलेभन्दा सुधार भएका छन्, 102मा फोन गर्ने बित्तिकै एम्बुलेन्स आउँछ। भनेपछि हामीले कोरोनासँगै बाँच्नुपर्छ, कोरोनालाई जिएर हिँड्नुपर्छ भन्ने हिसाबले नै अहिले अगाडि बढेका छौँ।
तर जनशक्तिको अभाव हुन सक्छ नि सचिवज्यू,
सक्छ हजुर, यो एकदम प्रब्लम छ अहिले, एकदमै हजुर, एकदम।
शिक्षकहरूलाई पनि सङ्क्रमण भएको छ नि, जताततै हेर्नुहोस् त, कर्मचारीहरूलाई, नर्सहरूलाई,
हाम्रो 20% चिकित्सक, 20% चिकित्सक एकदमै हजुर। अब अहिलेको अवस्थामा हामीले त्यही भनेको छौँ, चिकित्सकलाई सुरक्षित रहेर काम गर्नुहोस्, चाहिने सामानहरू खरिद गर्नुहोस्, हामी त्यसको आर्थिक सप्लाई पनि पछि गर्छौँ भनेर भनेका छौँ। उहाँहरूलाई चाहिने मास्क भयो, पिपिई भयो, त्यो खरिद गर्नुहोस् तुरन्तै मार्केटबाट, आफ्नो सेफ्टी गर्नुहोस् अनि मात्रै काम गर्नु भनेका छौँ। र यदि पोजिटिभ आएको खण्डमा कृपया आइसोलेसनमा बस्नुहोस् 5 दिन भनेर त्यो छुट्टीको व्यवस्था पनि हामीले गरेका छौँ। तर हो, हामीलाई धेरै चिकित्सक चाहिँ बिरामी हुँदै जाने हुनाले हामीलाई चिकित्सकको कमी हुन्छ कि भन्ने हिसाबले हामीले करारमा स्ट्यान्ड बाई चिकित्सकहरूलाई पनि आह्वान गरिसकेका छौँ।
होइन, देश नै आइसोलेसनमा छ नि सचिवज्यू अहिले त।
सबै आइसोलेसनमा गइदिएदेखि बिरामीको भिडभाड कम हुन्थ्यो नि ऋषिजी, आइसोलेसनमा नगएर बजारमै हिँडिदिनु भयो कि भन्ने डर भयो यहाँ मान्छे बिना भयो हजुर, भयो
शीर्ष नेताहरूलाई पनि सङ्क्रमण भयो, बालुवाटारदेखि तपाईँ खुमलटारसम्म पुग्नुभयो भने तथ्याङ्कहरू तपाईँसँग छ नि त होइन?
छ छ
धेरै नेताहरूको घरमा चाहिँ सङ्क्रमण भयो,
सङ्क्रमण छ हजुर, उहाँहरूको सङ्क्रमण भयो हजुर। त्यही भएर
त्यसले गर्दाखेरि असर चाहिँ धेरै भयो होइन, तीव्र गतिमा भयो नि त सङ्क्रमण, जनतामा पुग्यो नि त,
सङ्क्रमण एकदम तीव्र गतिमा फैलियो हजुर। अब यो हामीले पनि एक्सपेक्ट, तर हामीले भनेकै थियौँ हजुर 3 दिनमा डबल हुन्छ भनेर।
3 दिनमा तेवर भइदियो,
त्यही त हिजो 10,000 पुग्यो हजुर, आज 11,200 छ भनेपछि आजको टेस्ट पनि यो त अब ब्रेक हुँदै जान्छ हजुर।
रेकर्ड ब्रेक भइरहेछ नि त अहिले त,
हाम्रो एन्टिसिपेसन नै त्यो ब्रेक हुँदै जान्छ, अझै 2 हप्ता यो बढ्दै प्रत्येक दिन हजुर।
रेकर्ड तोडिरहेछ अहिले प्रत्येक दिन।
अबको 2 हप्ता अझै तोडिन्छ जस्तो लाग्छ हजुर हामीलाई।
कति समय जाला यो सङ्क्रमण तपाईँहरूको अनुमान?
अबको 2 हप्ता त हाम्रो अनुमानमा चाहिँ अझै 2 हप्तासम्म यो माथि जान्छ हजुर, त्यसपछिबाट केही एक हप्ता जति पिकमा रहेर अनि घट्न थाल्छ भन्ने हाम्रो अनुमान हो। अबको
त्यसो माघ महिना भनेको नेपालको लागि खतरा हो होइन, स्वास्थ्य क्षेत्रको लागि खतराको घन्टी बजिरहेछ।
स्वास्थ्य क्षेत्रको लागि माघ महिना चाहिँ हामी एकदम खतरा घन्टी भइरहेको छ हजुर। हामी त्यही भएर बिहानदेखि बेलुकासम्म खटिरहेको छौँ।
कति घन्टा काम गर्नुहुन्छ तपाईँ
अहिले घर पुग्ने टाइम 8 बज्छ, बिहान 7:30 8 बजीतिर निक्लिन्छ हजुर।
लगातार होइन? 24 घन्टा जनताको बारेमा मात्रै चर्चा परिचर्चा बहस चिन्ता,
12 घन्टा चाहिँ म बाहिरै छु हजुर। फोन चाहिँ बजिरहन्छ हजुर 24 घन्टा,
सबै फोन उठाउनुहुन्छ, जनताको फोनहरू पनि उठाउनुहुन्छ,
सबै फोन उठाउँछु, आएको फोन उठाउँछु हजुर प्रायः। नआउनु सकिनँ भने म I will call you back later भन्छु हजुर। मैले फोन अहिलेसम्म बन्द पनि गरेको छैन हजुर, नउठाएको पनि छैन।
त्यो राम्रो काम हो। फोन बन्द नगर्नुहोस्, मेरो आग्रह छ।
फोन कहिले पनि मेरो बन्द हुँदैन हजुर। राति सुत्दा बेला
किनभने कतिपय मान्छेहरूले छ नि फोनै उठाउँदैनन् क्या, स्वास्थ्य मन्त्रालयको सचिव चाहिँ फोन उठाउन माहिर,
होइन फोन म उठाउँछु, आएको फोन उठाउँछु म। इभन पत्रकार साथीहरूको पनि मलाई फोन आउँछ, म एन्सर दिने ट्राई गर्छु। बिरामीको फोन आउँछ त्यो पनि म एन्सर दिने ट्राई गर्छु। कमनै छ मेरो फोन नम्बर,
तपाईँको मन्त्रीले पनि फोन उठाउनुहुन्छ, विरोध खतिवड़ाले
उहाँले पनि उठाउनुहुन्छ जस्तो लाग्छ हजुर मलाई, उठाउनुहुन्छ होइन आफूले पनि उठाउनुहुन्छ।
आफै उठाउनुहुन्छ उहाँले फोन। स्वास्थ्य मन्त्री तपाईँको बिचमा केमिस्ट्री मिलाएको छैन,
मन्त्रीज्यूको आज्ञाअनुसार मैले हिँड्नै पर्छ हजुर, मेरो हाकिम उहाँ भएपछि मैले मिलेकै छ, राम्रो छ हजुर। अहिले
मन्त्रीजीको एक्सन ठिक छ, उहाँले राम्रो काम गर्नुभएको छ स्वास्थ्य क्षेत्रमा,
राम्रो गर्नुभएको छ र मैले भर्खर आज
सुधारको सम्भावना देख्नुभयो उहाँ मन्त्री भइसकेपछि स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन,
सुधार त चिन्तित हुनुहुन्छ हजुर उहाँ स्वास्थ्य क्षेत्रप्रति। अहिले भर्खर 1 नम्बर 2 नम्बर 3 नम्बर प्रदेशै उहाँ पुगेर आउनुभयो, आज बल्ल आउनुभयो। आज म घरमै भेट्न जाँदा पनि उहाँ आइसोलेटेड हुनुहुन्थ्यो, सन्चो थिएन उहाँलाई अनुहार हेर्दाखेरि पनि, तर काम गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, चिन्तित हुनुहुन्छ।
उहाँले पनि पीसीआर टेस्ट गर्नुभएको छ।
आज दिनुभयो आज गर्नुभयो, त्यही भएर क्वारेन्टाइनमा अहिले आइसोलेसनमा हुनुहुन्थ्यो, मैले चाहिँ डिस्टेन्समा गएर उहाँलाई भेटेर आएको हजुर।
सचिव, अब खोपको कुरा गरौँ, जनता बचाउन खोप चाहिन्छ, तर खोपमा पनि धाँधली, लापरवाही,
चाहिन्छ हजुर। छैन, यो मिस्टेक हो, गलत कुरा, धाँधली भएको छैन हजुर। खोपमा नेपाली जनताले पाएका खोप हुन् हजुर, त्यो कुनै विदेशमा गएका छैनन्। कसैले खोप मैले 3 चोटि लाउँछु भनेर लाउन पनि मिल्ने कुरा होइन।
भनेपछि खोपमा चाहिँ नेपाली जनताले नै लगाएका छन्। हामीले खोपको रेकर्ड पुरै राम्रो राखेका छौँ। कुन स्थानीय तहमा गएको छ खोप, कति गएको छ, कति खपत भयो भन्ने हामीसँग सबै रेकर्ड छ। खालि हामीले त्यो रेकर्डिङलाई चाहिँ राम्रोसँग केन्द्रमा ल्याउन सकेका छैनौँ। हामी प्रयत्नरत छौँ। 10 देखि 15 लाख खोपको रेकर्ड हामीसँग आइसकेको छैन हजुर, त्यो हामी ल्याउँदैछौँ।
तर 24 लाख खोप गायब भयो है स्वास्थ्य मन्त्रालयबाट, हेर्नुहोस् त,
होइन, त्यो होइन, त्यो उहाँहरूले क्यालकुलेट गर्नुभयो, त्यो उहाँहरूले क्यालकुलेट गर्नुभयो, त्यो होइन हजुर, होइन।
जनताहरू छक्कै परेका छन् होइन?
यो 24 लाख खोप गायब भएको होइन, खोप सदुपयोग भएको, सदुपयोग गरेका साथीभाइहरू कतिले रेकर्डमा हुनुहुन्न। हामीले आज पनि आह्वान गरेका छौँ, यदि तपाईँहरूले रेकर्ड राख्नु भएको छैन, कार्ड लिनु भएको छैन, तर खोप लाउनु भएको छ भने कार्ड लिनुहोस्, संस्थागत रेकर्डमा त आइदिनु पऱ्यो नि त भन्ने कुरा हो। त्यो रेकर्डमा आएपछि यो मिल्छ भन्ने हामीले अनुमान गरेका
तर तपाईँकै नाम कोट गरेर समाचार बनाए नि धेरैले। 24 लाख खोप गायब भयो सचिवजीले भन्नुभयो, स्वास्थ्य सचिव रोशन पोखरेलले भन्नुभयो।
होइन, मैले त्यसरी भनेकै छैन। र मैले भनेको 10 देखि 15 लाख खोपको रिपोर्ट हामीसँग आउन बाँकी छ। हामीले खोप स्थानीय तहमा गएपछि कति खोप खेर गयो भनेर पनि हामीले क्यालकुलेट गर्न सकेका छैनौँ, किनभने एकचोटि खोलिसकेपछि त्यो सघाउनै पर्ने हुन्छ। 10 जनाको भाइल हुन्छ, कहिलेकाहीँ हामी 4 जना लाएर पनि बन्द गर्नुपर्ने हुन्छ। अब त्यो वेस्टेज रेट हामी हेरिरहेको छौँ अहिले। हाम्रो विचारमा 4-5% वेस्टेज पनि छ, त्यो पनि अहिले हामी क्यालकुलेट गर्दैछौँ। मैले साथीहरूलाई भनिसकेको छु, खोप क्यालकुलेट गर्नुहोस्, कुन ठाउँमा रिपोर्ट आएन त्यसलाई ल्याउनुहोस्। किनभने हिजोकै तपाईँ रिपोर्ट हेर्नुहुन्छ भने 197वटा स्थानीय तहको मात्रै रिपोर्ट आएको छ, बाँकीको हामीसँग रिपोर्टै आएको छैन। त्यो रिपोर्ट आज आयो होला, अब कुनैको पर्सि आउला। त्यसो गर्दै जाँदाखेरि यो लास्टमा चाहिँ मेकअप हुन्छ, यो चाहिँ भनौँ 5% जतिको फरक आउन सक्छ भन्ने हाम्रो अनुमान हो।
त्यसो खोप गायब भएकै छैन,
छैन भएको छ, गायब भएर कहाँ जाने भने खोप हजुर? तपाईँले घरबाट हजुर लगाएको छ भने पनि रेकर्ड राख्नु पऱ्यो।
आफ्ना मान्छेहरूले लगाइदिने।
त्यो त नेपाली नै हुने हजुर, हाम्रै दाजुभाइ दिदीबहिनीले लगाएको हो। हामीले गएर भारतमा लगाइदिएको छैन, विदेशीले लगाइदिएको छैनौँ हजुर। नेपाली जनतालाई खोप लगाइदिएको छौँ, तर उहाँहरूले रेकर्ड राख्नु भएन। कतिले बाठो हुनुभयो होला चाहिनेभन्दा बढी, त्यो गलत हो।
कतिपयले छ नि खोप लिएर पैसा पनि दिएर राखे कि समस्या पनि छ नि त्यतातिर, तपाईँले हेर्नुपर्छ क्या।
हो, त्यो पनि हामीले पायौँ, त्यो पनि पायौँ हजुर। यो त्यस्तो छ छ छ, त्यो पनि छ। त्यस्तालाई हामी कारवाही गरिरहेको छौँ। हामीले दुईवटा घटना भेट्यौँ हजुर, जहाँ चाहिँ पैसा लिएर खोप बेचेको पनि पायौँ।
के निःशुल्क हो नि त खोप त होइन, सबैलाई एक रुपियाँ पनि नलिने तपाईँको रणनीति छ होइन।
खोप त निःशुल्क हो, निःशुल्क हो, नलिनु एकदम नीतिमा 1 रुपियाँ पनि लिन पाइँदैन खोपले। प्राइभेट अस्पतालले खोप लगाइ हजुर,
तर कतिपय ठाउँमा छ नि खोप दिने पैसा लिने, त्यो आइरहेछ बाहिर।
त्यो फटाइ हो हजुर, त्यो हो। त्यस्ता व्यक्तिलाई हामीले कारवाही गरेर हामीलाई थाहा छ, गरेको छ।
स्वास्थ्य मन्त्रालय त्यतातिर अनुगमन गरिरहेछ।
दुई ठाउँको हामीले समातेको छौँ हजुर। त्यो स्वास्थ्यकर्मीलाई हामीले कारवाही गरिसक्यौँ।
त्यसमा 24 लाख खोप गायब भयो, त्यसमा पनि बिक्री भयो कि गलत मान्छेको हातमा पऱ्यो कि पैसामा ती खोपहरू छ नि बिक्री भएर कसरी राखेका छन् कि, तपाईँलाई के लाग्छ?
छैन, त्यो छैन, त्यो छैन, त्यो पैसामा त्यत्रो त्यो मैले बुझेअनुसार चाहिँ खोप बिक्री भएको छैन। केही व्यक्तिले लगाएको बापत घरमा गएर लगाइदियो बापत पैसा लिया होलान्, त्यो इलिगल थियो। हामीले के भनेको थियौँ भने सकेसम्म खोप केन्द्रमै आएर लगाइदिनु। तर कतिपय अशक्त बिरामीहरू पनि हुनुहुन्छ, वयस्क एकदम बुढो भएको बेड रिडन बिरामीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई कुनै स्वास्थ्यकर्मीले गएर लगाइदिएर सहानुभूति हिसाबले कसैले दिएको होला, तर खोप मिसयुज भएको छैन, खोप खेर गएको छैन,
खेर गएको छैन खोप?
छैन।
तपाईँ एकदम विश्वस्तताको साथ भनिरहनु भएको छ, आत्मविश्वास साथ भनिरहनु भएको छ
म विश्वस्तको साथ म मेरो तिनै तहका स्वास्थ्यकर्मी यति खट्या छन् हजुर, उनीहरूले खोप खेर जान दिँदैनन् हजुर, किनभने हामीलाई यसको महत्त्व बुझेरै हामी काम गरिरहेको छौँ
होइन? स्वास्थ्यकर्मीमाथि मेरो पनि छ नि प्रश्न होइन, तर कतिपय मान्छेहरूको नियत खराब हुन्छ क्या।
हजुर।
24 लाख खोपमा आर्थिक रूपमा चलखेल भयो कि भन्ने मेरो प्रश्न हो।
त्यो छैन, त्यो छैन, किनभने जब सरकारले बारम्बार होइन, बारम्बार हामीले निःशुल्क हो भने
कतिपयले पैसा लिएर खोप लगाइदिए कि घर घरमा गएर छ नि, तपाईँलाई थाहा छ नि अहिले खोपको लागि त मान्छेहरू जे गर्ने तयार छन्।
तयार छन् हजुर। हो, त्यही भएर यो विकृति रोकिदिनु पऱ्यो भन्ने हो, घर घरमा जाने सिस्टम हुन भएन हजुर।
10,000 5,000 लिएर खोपको व्यापार भयो कि स्वास्थ्य मन्त्रालयका कर्मचारीले गरे कि काम, त्यसमा तपाईँले हेर्नुपर्छ।
त्यो कुनै ठाउँमा भयो, हो, त्यो कुनै ठाउँमा भएको भनेर त्यो हामी हेरिरहेको छौँ। त्यो दुई ठाउँमा हामीले समाइसकेका छौँ, त्यस्ता स्वास्थ्यकर्मीलाई हामी कारवाही गर्छौँ।
त्यसो खोपमा चाहिँ आर्थिक चलखेल लेनदेन नहोस्।
छैन, त्यो हुँदैन पनि,
तर कतिपय ठाउँमा छ नि उद्योगपति व्यापारीले तपाईँलाई थाहा छ नि खोपमा त जति पनि पैसा दिन सक्छ नि, सुरक्षित हुन चाहन्छ नि मान्छे।
पैसा दिन सक्छन् हजुर, तर मान्छे सुरक्षित हुन्छ। मैले त्यही भनेको, त्यो राज्यले गरेको चिजलाई त्यही नियम फलो गरिदिनु पऱ्यो सबैले भन्ने हो। त्यो नियममा हामी बस्यौँ भने त प्रब्लमै छैन नि। आजको तपाईँ लाइन देख्नुभयो भने खोप लाउनेमा आजको हामीले स्वास्थ्यकर्मी फ्रन्ट लाइनरलाई मात्रै हो हजुर, तर जो पनि गएर लाइन बस्नु भएको छ। आजको भिड टेकुको भिडमा झन्डै झन्डै प्रहरीले लगाउनु पऱ्यो हजुर। भने त्यो भिड किन हो भन्दा ओहो त्यसो मात्र नलाइ हुँदैन, म पनि जान्छु भनेर 6 महिना मेरो पुगेको छ भनेर गइदिनु भएको छ। त्यसले गर्दाखेरि ट्रु स्वास्थ्यकर्मी अथवा ट्रु फ्रन्ट लाइनरले लाउनु पाएनन् कि भन्ने डर चाहिँ हुन्छ।
त्यस भए खोपमा चलखेल भएको छैन आर्थिक रूपमा,
छैन, छैन, यो नचाहिने कुरा हो, यसमा चलखेल छैन,
गायब पनि भएको होइन,
गायब भएको छैन। रिपोर्ट आउन बाँकी छ, बाँकी छ।
रिपोर्ट आउनु बाँकी छ।
सबै स्थानीय तहमा इन्टरनेट छैन, साथीहरू गएर दिनभरि काम गर्नुहुन्छ, त्यो ठाउँमा इन्टरनेट हुँदैन, अनि त्यसपछि बल्ल अफिस आउनुहुन्छ, त्यसलाई 4 बजिसकेको हुन्छ, घर जानु पनि पऱ्यो, भोलिपल्ट आएर फेरि रिपोर्टिङ गर्नु पऱ्यो। तर हामीले फेरि भोलिपल्ट उनीहरूलाई खोपै लगाउन पठाएको छौँ भनेपछि कहिलेकाहीँ एक हप्ता 10 दिनसम्म लाग्न सक्छ भन्ने हाम्रो अनुमान
त्यसो कतिपयले खोप लगाउँदा रेकर्ड पनि राख्दैन नि,
हो। त्यो व्यक्तिहरूले चाहिँ रेकर्डमा आइदिनु पऱ्यो भन्ने हो क्या। ती खोप चाहिँ आज गऱ्यौँ हजुर हामीले।
त्यो आह्वान गर्नुहोस् न तपाईँ आज जनता जान्न चाहन्छन् कार्यक्रमलाई भन्नुहोस् न।
आज तपाईँकै कार्यक्रमबाट म सबै साथीहरूलाई के आह्वान गर्छु भने यदि तपाईँले खोप लाउनु भएको छ र रेकर्ड राख्नु भएको छैन, तपाईँसँग कार्ड छैन भने कृपया कार्ड बनाउनुहोस्, ताकि भोलिका दिनलाई सजिलो हुन्छ, तपाईँलाई क्युआर कोड बनाउन पनि सजिलो हुन्छ, बाहिर जानु पऱ्यो भने पनि सजिलो भयो। त्यही भएर यदि खोप लाउनु भयो रेकर्डमा हुनुहुन्न भने त रेकर्ड त राखिदिनु पऱ्यो नि, राज्यको दायित्व त पुरा गरिदिनु पऱ्यो भन्ने हो।
कतिपय अति विशिष्ट व्यक्तिहरूले खोप लगाउँछन् होइन, तपाईँहरू घरमै गएर लगाइदिनुहुन्छ, तर खोप कार्ड उनीहरूले लिँदैनन्।
हजुर न त्यस्ता पनि होला नि त, त्यस्ता पनि छन् हो।
त्यसमा पनि समस्याहरू त छ नि।
त्यही भएर खोप कार्ड चाहिँ राखिदिँदाखेरि खोप कार्ड अन्त लिनै पऱ्यो।
खोप कार्ड चाहिन्छ अनिवार्य, लिनै पर्छ खोप लगाएका मान्छेहरूले।
त्यो लिँदाखेरि चाहिँ राज्यको गणनामा सजिलो हुन्थ्यो। र 7 गतेबाट हामीले के भनेको छौँ भने सार्वजनिक स्थलहरूमा खोप कार्ड चाहिन्छ भनेको छौँ। भनेपछि हामीले त मोबाइलमा फोटो खिचेर राखेर हिँड्नु पऱ्यो, के होइन भने खोप कार्ड बोकेर हिँड्नु पऱ्यो।
अनि खोप कार्ड कसैले लिएनन् भने के हुन्छ त्यतिखेर?
लिएनन् भने त उहाँलाई अब होइन, त्यो कारबाही स्वास्थ्य मन्त्रालयले गर्दैन हजुर, त्यो कारबाही स्वास्थ्य मन्त्रालयले गर्दैन।
कारवाही गर्न सक्नुहुन्छ तपाईँ? सचिवज्यू सिफारिस गर्नु पर्यो, तपाईँहरूको नियम होला नि त।
हामीले सिफारिस गरेका छौँ। हाम्रो सिफारिस चाहिँ के छ भने सिसिएमसीले के आदेश आएको छ प्रधानमन्त्री कार्यालयबाट भने 7 गतेपछि चाहिँ सार्वजनिक स्थलहरूमा खोप कार्ड चेक गर्ने सकिने भनेको छ। त्यो त गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय, हामी अनुगमन गर्ने मन्त्रालय बसेर त्यो एउटा नीति नियम बनाउँछौँ। हाम्रो भनाइ चाहिँ के हो भने
अहिलेको नीति के छ तपाईँहरूको? अध्यादेश जारी भएको छ, अहिलेको आदेशले के भनेको?
अहिलेको आदेशले त्यही भनेको छ।
स्वास्थ्य मन्त्रालयले जारी गरेको, सरकारले जारी गरेको आदेशले के भनेको छ?
सरकारले जारी गरेको आदेशमा चाहिँ 7 गतेपछिबाट सार्वजनिक स्थलहरूमा कतै जाँदाखेरि सम्बन्धित व्यक्तिहरूले खोप कार्ड चेक गर्न सक्ने भनेर भनेको छ। यदि तपाईँसँग छैन भने तपाईँले लाउनुहोस् भनेर हामी आह्वान गर्छौँ नि। हामीले अरू जेलमा हाल्ने होइन, तर लाउनुहोस् बाबा, खोप कार्ड लिएर हिँड्नुहोस्। मोटरसाइकल चलाउँदा लाइसेन्स लिएर हिँडिन्छ, त्यस्तै कतै जानु पऱ्यो भने खोप कार्ड लिएर हिँड्नु पऱ्यो भन्ने हो।
होइन, महामारी नियन्त्रण नियमावलीले अथवा नियमले के भनेको छ?
यही नै भनेको छ, हामीले नै भनेको हो यो। अहिले यो सिसिएमसीबाट अहिले हामीले नयाँ आदेश, नेपाल सरकारले नयाँ आदेश जुन 30 गतेको निक्लेको छ, 29 गतेको, त्यो आदेशमा चाहिँ खोप कार्ड 7 गतेपछि अनिवार्य हुने भन्ने भनेको छ। त्यो केही समयलाई
होइन, अनिवार्य खोप कार्ड चाहिन्छ, तर नलगाउनेलाई चाहिँ खोप कार्ड नहुनेलाई कस्तो कारवाही हुनु?
लगाइदिन्छौँ हजुर हामी। तपाईँले लाउनु भएको छैन, यो ठाउँमा जानुहोस् लगाउनुहोस् भनेर जानकारी दिन्छौँ।
कसैले खोप कार्ड लिएनन् भने के हुन्छ?
खोप कार्ड लिनु पऱ्यो भन्ने हो हजुर।
कारवाही हुन्छ, एक्सन हुन्छ?
एक्सन त कसरी लिने हजुर? यो भने अब तपाईँले मास्क लाउनु भने तपाईँलाई के एक्सन गर्ने, मैले फाइन गर्ने होइन, हामीले भन्ने हो।
तर कारवाही त गर्नु पर्यो, मास्क नलगाउनेलाई त कारवाही गर्नु पर्यो सचिव।
स्वास्थ्य मन्त्रालयले सचेतनाको विषयमा बोल्ने हो हजुर, होइन
होइन, अरू देशमा त मास्क नलगाउनेलाई कारवाही भएको छ नि,
होइन हामीले पनि प्रदेश कतिपय प्रदेशमा गर्न खोज्नु गऱ्यौँ, हामीले पनि 100 रुपियाँ भन्यौँ हजुर।
दण्ड जरिवाना भएको छ नि सचिव विदेशमा। नेपालमा हुनु पर्यो क्या,
तर कसरी लिने भने हजुर, नेपाली जनताको दुःख गरेर कमा पैसा किन लिइदिने भन्ने हुन्छ। त्यही भएर जबसम्म सचेतना आउँदैन, अवेरनेस आउँदैन तबसम्म फाइदा हुँदैन। हामीले मास्क बोकेरै हिँड्छौँ तर लाउनु पनि पऱ्यो भन्ने हो।
मास्क नलगाउनेलाई कारवाही गर्नुपर्छ है।
ठिक छ,
मास्क लगाउनु हामीले आह्वान गरौँ, सबैले मास्क लगाउनै पर्छ।
हामीले मास्क लाउनु आह्वान गरेकै छौँ हजुर। अब सार्वजनिक स्थलमा मास्क नलाउनुलाई प्रहरीले तिम्रो मास्क खोइ भनेर मास्क पनि दिएको अवस्था छ। भनेपछि हामीले कोसिस गरिरहेको छौँ, तर जबसम्म जनतामै चेतना आउँदैन हामीले कारवाही गरेर भने यस्तो कुरामा के कारवाही गर्ने भन्ने पनि हुन्छ। त्यही भएर कारवाही भन्दा पनि सचेतनाको कुरा हो, सचेतना चाहिँ आउनैपर्छ हजुर।
अब खोपको अभाव छैन हाम्रो देशमा सचिवज्यू, ठ्याक्क भन्नुहोस् है,
अब यो बुस्टर डोज खोप हामीले सबैलाई यदि ओपन गर्ने हो भने हामीले खोप फेरि खरिद गर्नुपर्ने हुन्छ।
कहाँबाट ल्याउँदै हुन्छ अब खोप?
अब हामीसँग चाहिँ अनुदानमा पनि कति खोप आइरहेछन् भने हामी 5 देखि 11 वर्षको बच्चाहरूको खोप चाहिँ फाइजर कम्पनीसँगबाट किन्ने सम्झौतामा छौँ।
तयारी भइरहेको छैन। प्रधानमन्त्री पनि भन्नुभयो नि त खोप खरिद गर्नुपर्छ भनेर अस्ति।
त्यो अलि भन्नुभयो हजुर। त्यसमा 5 देखि 11 वर्षको कुनै पनि अरू खोप छैन, एउटै मात्रै खोप छ र सबै विश्वलाई त्यो खोप चाहिएछ। त्यही भएर हामीले पनि हालेको छौँ, त्यसमा अलिकति समय लाग्न सक्छ भन्ने कुरा।
समय कति लाग्ला?
हामीले 6 देखि 8
बालबालिकालाई खोप चाहिन्छ, अब बचाउनै पर्छ।
12 वर्षदेखि 17 वर्षको लागि चाहिँ हामीले लगाइसक्यौँ। अहिले हाम्रो 55% 60% जति पुग्न आँट्यो होला पहिलो मात्राको आजको अनुमानमा। हामीले 5 देखि 11 वर्षको चाहिँ हामीलाई करिब करिब तपाईँको भन्नुहुन्छ नि 39 लाख होइन, 39 लाख हाम्रा पपुलेसन छन्। त्यसको चाहिँ हामीले 5% एक्स्ट्रा गर्दाखेरि हामीलाई 84 लाख खोप चाहिन्छ। त्यो माग हामी गरिरहेको छौँ हजुर।
तर प्रधानमन्त्री भन्नुभएको छ म चैत महिनाभित्र सबै नेपालीलाई खोप लगाउँछु भनेर, त्यो सम्भव छ रोशनजी?
होइन, एलिजिबल जनतालाई सम्भव छ हजुर, त्यो खोप आयो भने सम्भव छ। यो 5 देखि आएन भने पनि ल्याइहाल्छौँ नि हजुर, हामी कोसिसमा छौँ भनिहाल्यो।
आएन भने, ल्याउन सक्नु भएन भने
मैले इन्टरनेसनल मार्केटमा आधार पर्ने हो होइन, नेपाललाई दिनुपर्ने खोप नदिन पनि सक्छन् उनीहरूले भन्ने, किनभने हामीभन्दा धेरै विकसित मुलुकहरू पनि त्यही खोप चाहिरहेछन्। भारतले पनि त्यही खोप चाहिरहेछ, श्रीलङ्काले त्यही खोप चाहिरहेछ, पाकिस्तानले त्यही खोप चाहिरहेछ, सबैसँग पैसा पनि छ अहिले। तर पनि हामी हाम्रो पहलबाट कूटनीतिक नियमबाट आउँदैन हजुर, पहल रिलेसन चाहियो हजुर, कूटनीतिक पहल पनि चाहियो हजुर सबभन्दा एकदमै।
पैसाले मात्र खोप आउँदैन नि त, रिलेसन चाहियो, विश्वास चाहियो, कूटनीति पहल हुनु पर्यो। अब नेपाल कति सफल छ कूटनीति पहलमा?
त्यो त अब भविष्यले बताउलाहरू। अहिलेसम्म हामी सफलै जस्तो देख्यौँ, किन 12 देखि 17 अरू देशले नलाउँदै हामीले लगाइसकेका छौँ। अरू देशले इन्डियामै 18 वर्षभन्दा माथिकाले मात्र लाछन् भने हामीले 12 देखि 17लाई पनि लायौँ। यो एउटा उपलब्धि नै हो जस्तो लाग्छ।
अहिलेसम्म कति जनसङ्ख्याले खोप लगाए ठ्याक्कै भन्नुहोस्, तथ्याङ्क दिनुहोस् मलाई।
18 वर्षभन्दा माथिको सबै जनसङ्ख्यामा भन्नुहुन्छ भने अहिले 5 वर्षभन्दा मुनिकोलाई त नगनौँ, 12 वर्षभन्दा मुनिकोलाई नगनौँ, यस्तो खोपै बनाएको छैन अहिले हामीले।
होइन सबै
त्यो हेर्दाखेरि चाहिँ हामीले 60% जति जनताले लगाइसक्नुभयो भनेर अनुमान गर्छौँ।
60% जनताले खोप लगाइसके,
12 वर्षभन्दा माथिको हजुर एक मात्र भए पनि लगाइसक्नु भएको छ, लगाइसक्नु भएको छ।
एक मात्र भने पनि लगाए, एक डोज,
तपाईँले होल पपुलेसनको कुरा गर्नुहुन्छ भने हिजोको मितिमा 41% जनताले चाहिँ हाम्रो 3 करोड 3 लाख जनतामा 41% जनताले दुई मात्रा खोप लगाइसक्यो
दुई मात्रा खोप लगाइसके।
हजुर।
त्यसो भए नेपालले अब खोपमा छ नि चमत्कार गर्यो।
होइन, चमत्कार गर्यो भन्दा आवश्यकता थियो, हामीले गऱ्यौँ हजुर। अरू देशभन्दा हामीले अलिकति केही राम्रो गरेको हो। खोप पनि पायौँ हामीलाई, इन्टरनेसनल मार्केटहरूबाट पनि अनुदानमै खोपहरू पनि आए होइन, छिमेकी देशहरूबाट पनि हामीले खोप अलिअलि किन्न पनि सफल भयो, अनुदानमा नै आयो। मित्र राष्ट्र चिनबाट नै आयो, भारतबाट नै आयो, विभिन्न युरोपियन कन्ट्रिजहरूबाट आयो, अमेरिकाबाटै खोप आयो। त्यसले गर्दा हामीलाई अलिकति सजिलो भयो, हामीले त्यसलाई व्यवस्थित गर्न सक्यौँ। हाम्रो खोप केन्द्रहरू तल्लो लेभलसम्म थिए, त्यही भएर हामीले लगायौँ। अब हाम्रो 50 लाख 60 लाख पपुलेसन बाहिर पनि छन्, फेरि त्यो पपुलेसनलाई जोड्ने कि नजोड्ने भन्ने नि कुरा आउँछ। त्यही भएर हामीले हेर्दाखेरि एज अ सचिव मलाई सोध्नुहुन्छ भने म एकदमै खुसी त होइन, तर खोपको प्रगति देखेर ठिकै लाग्छ हजुर आफूलाई।
नेपालमा खोपको कुरा गर्दाखेरि उत्साहजनक अवस्था नै छ,
अहिले उत्साहजनकै अवस्था छ। जुन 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 हामी आत्तिनु पर्दैन, जुन जोस छ, जुन मान्छेले लाउने इच्छा छ नि हजुर, त्यो लाइन बसेर देखेर देखिन्छ होइन, त्यसले वितृष्णा पैदा गर्छ।
हामी आत्तिनु पर्दैन।
यसलाई अझै मैले व्यवस्थित गर्नु पर्यो, अझै कसरी व्यवस्थित गर्ने भन्ने एउटा चाहिँ चिन्ता चाहिँ हुन्छ।
अब कति खोप प्रभावकारी हुन्छन् कति हुँदैन तपाईँले अनुसन्धान गर्नुभएको छ?
हामीले होइन विश्व
कुन कुन चाहिँ प्रभावकारी छ? चाइनाको छ कि अमेरिकाको छ कि बेलायतको छ कि रुसको छ कि जापानको छ कि भारतको छ कि?
होइन प्रभावकारी भनेर हामीलाई चाहिँ सबै खोप प्रभावकारी भनेर विश्व स्वास्थ्य सङ्गठनले सबै खोप प्रभावकारी भने हुनाले हामीले त्यही आधारमा उसले रेकग्नाइज गरेको खोपै ल्याइरहेछौँ। त्यही भएर यी खोप प्रभावकारी छन् हजुर, हामीले अहिले प्रयोग गरेर
नेपालले प्रयोग गरिरहेको खोप प्रभावकारी छन्, कुनै समस्या छैन खोपमा।
प्रभावकारी छन् हजुर, त्यसमा समस्या छैन हजुर।
चिनको खोप लगाएको मान्छेले अमेरिकाको पनि लगाइरहेछ नि, यो ठिक कि बेठिक?
त्यो गलत हो हजुर, त्यो गर्दैन भएन। त्यो अमेरिकाबाट आएको खोप त 12 देखि 17 वर्षको लागि हो, अन्य कोही व्यक्तिले लगाइदियो भने त खेर गयो नि हजुर। एउटा तपाईँ आफ्नो अधिकार लिन अर्काको अधिकार वञ्चित गर्न त पाइएन नि, हामीले त जोडेर ल्याएछौँ
चिनिया खोप लगाइरहेका मान्छेले अमेरिकन खोप लगाउनु हुन्छ हुँदैन?
हजुर। होइन, लगाउन नहुने होइन, हुन्छ भनेकै छ।
त्यस्तो असर पार्छ पार्दैन स्वास्थ्यमा?
तर हाम्रो नीतिले चाहिँ के भन्यो भने, मेरो खोप सल्लाहकार समितिले चाहिँ के भन्यो भने, तपाईँले पहिले चिनको खोप लगाए चिनकै खोप लगाउनुहोस् भनिदियो, त्यो भन्यो,
चिनको खोप लगाएका मान्छे अमेरिकाको लगाइदिए, फेरि पछिल्लो समय बेलायतको लगाइदिए।
त्यो गलत भयो नि त हजुर। त्यो गलत भयो। त्यो हुँदाखेरि चाहिँ के हो भने जसलाई दिनुपर्ने खोप त्यसले पाएन नि त हजुर। तपाईँ आफ्नो अधिकार लिनलाई अर्काको अधिकार हनन गर्न पाइन्न भन्ने मात्रै मेरो भनाइ हो। त्यो गलत हो भन्छु म चाहिँ है। खोप लगाएको ठिकै होला, ठिकै हो, तर तपाईँले एउटा 17 वर्षको केटाको खोप खोजिदिनु भयो नि त, राज्यले त त्यो जोडाएको थियो नि त हजुर।
खोप लगाएको ठिकै हो। अब लकडाउन आजको आवश्यकता हो,
लकडाउनै आवश्यकता भइसकेको छैन हजुर अहिले, तर सचेतना चाहिँ आवश्यकता भयो। यो जहाँ भिड हुन्छ त्यो भिड हुने ठाउँलाई चाहिँ कसरी कन्ट्रोल गर्ने हो, यो राज्यको ठुलो बहसको विषय हो, यसलाई चाहिँ कन्ट्रोल गर्नै पर्छ। जस्तै हामीले गृह मन्त्रालयमा भिड हुन्थ्यो भने उहाँहरूले पनि कतिपय सेवाहरू कट डाउन गर्नुभयो, आजकै मितिबाट सुरु भयो। स्वास्थ्य मन्त्रालयले नै भोलिका दिनमा ओपिडी सेवाहरू केही अझै व्यवस्थित गर्दै लाने उसमा छ, रुटिन अपरेसनहरूको बारेमा पनि के गर्ने भन्ने हामी छ। भनेपछि बिना कारण अस्पताल नजाउँ भन्ने एउटा हो, बिना कारण अहिले नगरेर हुने काम पनि हुन्छ। नागरिकता बनाउने आज नबनाइ नि हुन्छ नि त, 10 दिनपछि बनाउन पनि पाइयो नि त। तर तपाईँ होइन भोलि उडेर जानु छ भने तपाईँले आज पासपोर्ट बनाउनै पर्यो। भनेपछि अत्याधिक तपाईँलाई आवश्यक परेको सेवामा जाउँ, होइन भने 2-4 दिन कुरौँ न, घरै बसौँ बरु 2-4 दिन, भिडभाड नगरौँ भन्ने चाहिँ चाहना हो हजुर। त्यही भएर
त्यसो भए अब भिडभाड गर्न पाइँदैन।
पाइँदैन भन्दा त्यही मैले सचेतना भने नि ऋषिजी, जसरी तपाईँ हामी अहिले छुट्टै बसेको छौँ त्यसरी बसिदिनु पर्यो।
विवाह, भोज भतेर व्रतबन्ध सबै बन्द गर्नुपर्छ भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ? सबै ठप्प पार्नुपर्छ, अब कुनै पनि सामाजिक कार्य नगर्ने अरे।
होइन त्यो तपाईँको अनि तपाईँले पहिले गरिसक्नु भएको छ भने त्यसलाई तपाईँले मास्क लगाएर दूरी प्रयोग गरेर गर्न सक्नुहुन्छ, थोरै मान्छे बोलाउनुहुन्छ, ओपन स्पेसमा गर्नुहुन्छ, धेरै भिडभाड गर्नुहुन्न, एकदम डिजे राखेर नाच गर्नुहुन्न भने त मलाई केही पनि भन्नु छैन। तर अहिले गर्दाखेरि त्यहीँबाट सङ्क्रमण फैलिन्छ कि भन्ने डर हो। र तपाईँको विवाहको कारणले तपाईँको कोही घरको मान्छेलाई सङ्क्रमण बढ्यो भने त भोलि तपाईँ आफूलाई गिल्टी फिल हुन्छ नि भन्ने मात्रै कुरा हो। त्यो कारणले अहिले नगर्दा हुन्छ भने टाढो न 15 दिन, अथवा गर्नै पर्छ भने सानो गर्नुहोस्, 25 जना राख्नुहोस्, डिस्टेन्स मेन्टेन गर्नुहोस्, फेरि अर्को 25 जना 1 घन्टापछि बोलाउनुहोस्। अनि तपाईँको छ 200 जना बोलाउनु छ भने आधा आधा घन्टाको फरकमा बोलाउनुहोस् न मान्छेलाई, समय दिएर बोलाउनु त पाइयो नि हजुर। त्यसरी गर्न सकियो भन्ने मात्रै हो।
तर स्मार्ट लकडाउन पनि प्रभावकारी भएन नि,
स्मार्ट लकडाउन नयाँ प्रविधि भएको हुनाले अलिकति यसलाई प्रयोगमा ल्याउन गाह्रो भयो। अब यसलाई चाहिँ हामीले डिसिसिएमसी जिल्लाकै सिडिओ साहबलाई नै यो हामीले गर्ने भनेर दिएका थियौँ। तर यो गर्दाखेरि पनि सबैको त्यही हो क्या, लकडाउनमै जाने इच्छा कसैको पनि छैन हेर्नुहोस्, किनभने बल्ल बल्ल माथि आउँदै गएर इकोनोमीलाई फेरि तल झार्न हामीलाई पनि मन छैन। तर त्यसले चाहिँ स्वास्थ्यमा असर गर्छ भने भोलिका दिनमा सोच्नुपर्ने बाध्यता चाहिँ आउन सक्छ,
भोलिको दिनमा सोच्नुपर्ने बाध्यता सिर्जना भएको छ।
अब हुँदैछ कुनै न कुनै प्रकारको ढ्याप्पै पहिले यस्तो बन्द गर्ने भनेको छैनौँ हजुर हामीले।
पार्सल गर्ने हो कि आधा गाडी मात्रै चल्ने भन्ने हो कि अफिसलाई कसरी टाइमिङ बढाएर हुन्छ कि सेवाग्राहीलाई आउने सेवा मिलाउने हो कि अनलाइनबाट जाने हो कि सबै भर्चुअल गर्ने हो कि भन्ने कुराहरू चाहिँ छ।
त्यसो भए व्यापार व्यवसाय चाहिँ बन्द हुँदैन होइन यसपटक?
अहिलेसम्म पसलहरू सकेसम्म बन्द नगर्ने भन्ने नै अहिले हामी स्वास्थ्य मन्त्रालयको इच्छा त बन्द भइदियो हुन्थ्यो भन्ने छ नि हजुर।
पसलहरू
मलाई झ्याप्प 2 हप्ता बन्द हुँदैन, त्यसले गर्दाखेरि होइन, त्यही त काम गर्न पाउँदैनन्, उहाँहरूको दैनिक ज्यालादारी गरेर खाने साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई दुःख हुन्छ, त्यही भएर हामी पनि त्यो पक्षमा छैनौँ।
तर बन्दबाट समस्या समाधान त हुँदैन, जनताले खाना लगाउन पाउनु पर्यो, त्यो नैसर्गिक अधिकार हो। आज
तर मैले भने बिना काम रोकिन सक्ने कामलाई चाहिँ अहिले रोकिदिउँ ताकि केही समयपछि गर्दा फत्ते हुने कामलाई अहिले रोक्यो भने भोलिका दिनलाई सजिलो हुन्थ्यो भन्ने।
लकडाउन गर्दाखेरि धेरै किसिमको समस्याहरू आउन सक्छ, जनजीवन अस्तव्यस्त हुन्छ नि त, जनताहरू ठुलो समस्या पर्न सक्छन्, अर्थतन्त्रमा ठुलो सङ्कट आउन सक्छ।
हजुर, त्यो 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 एकदम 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 एकदम
त्यसो भए यसपल्ट लकडाउन हुँदैन।
यसपल्ट हामीले भनिसकेका छैनौँ हजुर अहिलेसम्म। र माननीय मन्त्रीज्यूले नि होइन, सम्भावना भन्दा नि अहिलेसम्मको अवस्था अब सङ्क्रमण दुईवटा चिज हुनसक्छ, सङ्क्रमण बढ्दै
सम्भावना के छ ठ्याक्कै भन्नुहोस् त रोशनजी। सङ्क्रमण बढिरह्यो तीव्र गतिमा, एकै दिन 50,000लाई सङ्क्रमण भयो भने
होइन त्यो सङ्ख्यामा भन्दा पनि मेरो हस्पिटल सबै अकुपाई भयो भने के गर्ने भन्ने मात्रै कुरा हो कि हजुर। सङ्क्रमण 50,000 जनालाई रुगाखोकी लाग्न सक्ला एक दिनमा, तर ती 50,000 मध्ये 10,000 जना नै अस्पताल जानु पऱ्यो भने त मेरो बेडले भ्याउँदैन। त्यस्तो अवस्थामा चाहिँ फेरि के गर्ने हो भने राज्यले सोच्नुपर्ने हुन्छ। तर अहिलेको अवस्थामा जुन हामी हेरिरहेको छौँ 5% मात्रै अस्पताल जानुपर्ने अथवा धेरै सिभियर नहुने, अस्पताल जाने सङ्ख्या कमै हुने। आजको दिनमा नि यही बेलामा वैशाखमा तपाईँको भन्नुहुन्छ नि 10,000 सङ्क्रमण पुग्दाखेरि हाम्रो 150वटा भेन्टिलेटर युज भएको थियो, 200वटा भेन्टिलेटरसम्म युज भएको थियो भने अहिले हामी जम्मा 29वटा भेन्टिलेटर आजको दिनमा युज भइरहेछ। भनेपछि सङ्क्रमणको बढे तापनि अस्पताल जाने सङ्ख्या कम भयो भने हामी अस्पताल कति भरिन्छ त्यसको आधारमा चाहिँ लकडाउन गर्ने नगर्ने भन्ने कुरामा जान्छ।
अब नेपालको संविधानले स्पष्ट रूपमा स्वास्थ्य र शिक्षालाई निःशुल्क गर्नुपर्छ भनेको छ नि, तपाईँहरूको ध्यान त्यता जान्छ।
हजुर
अब आमूल परिवर्तन गरिदियो, राष्ट्रिय चेन्ज गरिदियो, जनताको लागि निःशुल्क गरिदिनु सबै क्षेत्रमा, शिक्षा र स्वास्थ्यमा
होइन, हामी जनतालाई शिक्षाको बारेमा मैले बोल्ने कुरा आएन हजुर, स्वास्थ्यको बारेमा बोल्दाखेरि हामीले जनतालाई निःशुल्क गर्ने हिसाबले जुन हाम्रो यो स्वास्थ्य बिमा कार्यक्रम छ त्यो बिमा कार्यक्रमलाई प्रभावकारी बनाउन सक्यो भने यो निःशुल्क हुन्छ।
निःशुल्क हुन्छ। अब स्वास्थ्य क्षेत्र चाहिँ
केही न केही चाहिँ फरक आउँछ हजुर।
तपाईँहरू परिवर्तनको लागि तयार भएर बस्नु भएको छ। अब
हामी परिवर्तनमै छौँ, परिवर्तन गर्दैछौँ हजुर। अहिले हामी
अहिलेको नीति नियमले कुनै समस्या पार्दैन।
त्यति फरक पार्दैन हजुर। खालि यो बिमालाई अझै प्रभावकारी बनाउन सक्यो भने एउटा परिवारले 3500को बिमा गर्यो भने 1 लाखसम्मको उपचार पाउने भनेपछि त्यसले धेरै मात्रामा हाम्रो out of the pocket expenditure जुन छ हाम्रो नेपालीको त्यो कम हुन्छ।
अब नाकामा ठुलो समस्या आइरहेको छ नि, त्यतिर तपाईँहरूको ध्यान गएन नि।
अहिले छ नि, किन नहुनु हजुर? यो नाकामा हामीले 90%को जाँच गरिरहेको छौँ हजुर अहिले एन्टिजेन। आजभन्दा एक वर्ष अगाडि केही पनि थिएन हजुर। अहिले हामीले टेन्टमा लगाएर पनि ती मेरा स्वास्थ्यकर्मीहरू खट्या छन् हजुर, खान नपाइ नपाइकन बसेका छन् बिचरा। बिहान 8 बजीदेखिबाट बेलुका 8 बजीसम्म उनीहरू काम गरिरहेका छन्। नाकामा सबैको परीक्षण गरेका छन्, प्रहरीले सहयोग गर्नुभएको छ, लाइन लगाइदिनु भएको छ, हामीले प्रत्येकको परीक्षण गरेका छौँ, इभन मलेरिया टेस्टिङ पनि गरेका छौँ हजुर। अहिले
अनि सीमामा पनि तपाईँले गर्नुभएको छ
नाका बोर्डर नाका 13वटा नाका छ नि हजुरको तराईको।
होइन, त्यसमा त गर्नुभएको छ, तर तपाईँलाई थाहा छ देशभरि चाइनाबाट आउनेहरूलाई पनि गर्नुभएको छ,
चाइनाबाट त अहिले माथिको दुईवटा बोर्डरै बन्द छ, त्यहाँ आउट छ।
चाइनाबाट कोही पनि इन्ट्री भएको छैन।
चाइनाबाट ल्यान्ड रुटबाट इन्ट्री छैन, ल्यान्ड रुटबाट इन्ट्री छैन।
एयरपोर्टको कुरा गरेको, एयरपोर्टमा चाहिँ तपाईँले के गर्नुभएको छ? अन्तर्राष्ट्रिय एयरपोर्टहरूमा
अन्तर्राष्ट्रिय एयरपोर्टमा चाहिँ हाम्रो त्यही 72 घन्टेको सिस्टम छ हजुर। 72 घन्टाभित्रको पीसीआर चाहियो, त्यसपछि यहाँ आएर केही लक्षण देखिएको खण्डमा हामी एन्टिजेन टेस्ट गरेर उहाँहरूलाई आइसोलेसनमा जानुहोस् है अथवा क्वारेन्टाइनमा जानुहोस् है भनेर नियम बनाएका छौँ। हामीले दुःख पनि दिएका छैनौँ, होटलमै गएर बस्नुहोस्, 10 दिन खर्च गर्नुहोस् भने पनि छैनौँ। तपाईँलाई लक्षण छ भने आइसोलेसन हुनुहोस्, होइन भने तपाईँ फेरि टेस्ट गरेर मात्रै बाहिर निस्किनुहोस् है भनेर भनेका छौँ। धेरै जसोले त्यो मान्नु भएको छ, त्यो राम्रै भएको छ।
जनता बचाइदिनुहोस्, मेरो आग्रह छ।
होइन, हामी त्यसमै लागेका छौँ। ऋषिजी, स्वास्थ्य मन्त्रालय त्यसमै लागेको छ।
तपाईँहरू सफल हुनुहोस्, दिनरात काम गर्नुहोस्, जनता सुरक्षित राख्नुहोस्,
तपाईँहरूले साँचो समाचार जनतालाई दिनुभयो भने हामी सफल हुन्छौँ हजुर।
सफल हुनुहुन्छ नि तपाईँहरू।
एकदम एकदम एकदम।
Thank you so much Roshanji, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार, धन्यवाद हजुरलाई पनि।